बात हुन हामी भोलिपल्ट पनि बस्ने तर अब त्यतिखेर चाहिँ हामीले त्यो।
सायद दार्जिलिङ हिलवेजमा हाम्रा राजेन आप्पा दाजु हुनुहुन्थ्यो भाइस प्रेसिडेन्ट। सोही समयमा हामीले खण्ड स्तरीय एउटा दार्जिलिङ डिस्ट्रिक्टमा नै सर्वप्रथम बिजनबारी खण्ड स्तरीय एउटा समिति फेडरेसन गठन गर्न सक्षम बन्यौँ। यहाँलाई विदित भएकै कुरो हो, पहाडको स्थिति शेष समय अघि साथी किरणले भने जस्तै सम्भव त्यो समय यहाँ फेडरेसनको एउटा मिटिङ गर्न पनि असुविस्ता, धेरै असुविस्ताहरू थिए। कसैले पनि त्यो विषयमा अन्यथा नलिदिने, जे जस्तो त्यस समय थियो त्यसलाई आज हामीले यहाँनिर अलिकति बताउनु पर्ने हुँदाखेरि र सोही क्रममा हामीले 16मा त्यसरी कर्मचारी, सम्पूर्ण कर्मचारीको हितमा हामीले यो सङ्गठन गठन गरेर सम्पूर्ण साथीभाइहरूलाई समेटेर कर्मचारीको दैनिक भोग्नु परिरहेको समस्याहरू, विभिन्न प्रमोसनको, भ्याकेन्ट पोस्टको अनि दैनिक रूपले कर्मचारीले भोग्नु परिरहेको समस्याहरूको निदान हेतु यो मेन हामीले फेडरेसन गठन गर्यौँ। त्यस पश्चात हामीले तय गर्यौँ, हाम्रा सुरज साथी हुनुहुन्थ्यो दार्जिलिङ क्षेत्रबाट, हाम्रा विधान दाईहरू हुनुहुन्थ्यो, हामीले सरसल्लाह गर्यौँ। सो समयमा जेनरल सेक्रेटरी एआइटिसी हिल हाम्रा खवास सर हुनुहुन्थ्यो, उहाँकै परामर्श लिएर उहाँले नै हाम्रा साथी सुरजलाई दार्जिलिङ डिस्ट्रिक्ट हिल कन्भेनर नियुक्ति गरे पश्चात पञ्चायत इलेक्सन नभए र हो अथवा के कारण हो, हाम्रो ग्राम पञ्चायत सेक्सनका साथीभाइहरू डिप्राइभ भइरहेका थिए, न प्रमोसन थिए न नयाँ रिक्रुटमेन्ट थिए, बोझमाथि बोझ, एउटा ग्राम पञ्चायतमा एउटा कर्मचारीले धेरै कार्यहरू गर्नु परिरहेको हुँदाखेरि हामीले त्यो प्रकारले एउटा सरको सल्लाह मुताबिक, सरको सुझाव मुताबिक हामीले त्यसरी गर्दै जाँदाखेरि 17 तारिक अक्टोबर 2016 को दिन फाइनल्ली एउटा डिस्ट्रिक्ट डिपिआरडिओबाट ग्रेडेसन लिस्ट नयाँ एप्रुभ भएर हाम्रो प्रमोसनको सुरुवात भयो। सो बमोजिम 2017मा हामी यहाँ धेरैजना, त्यसमा मै पनि परेको थिएँ, हामी प्रमोसन हुन सक्षम बन्यौँ। यो एउटा हाम्रो लागि उपलब्धि थियो। र अन्य धेरै अघि साथीहरूले भने चाहिँ पहाडको स्थिति धेरै जटिल थियो। हामीले हाम्रो कर्मचारी आफ्नो अफिस पनि चलाउनु पर्ने, बाहिरको पहाडको सिचुएसनलाई मध्यनजर राखेर हामी आफै पनि चल्नुपर्ने यो स्थितिहरू हुँदाहुँदै भए तापनि हामीले हाम्रो कर्मचारी यो फेडरेसन निरन्तर रूपमा चलाइरह्यौँ। अघि भनिहाले त्यसरी हुँदाहुँदै 2017को पहाडमा एउटा आन्दोलन भयो जो सबैलाई विदित भएकै छ। र विशेष त्यस बखत हाम्रा साथीभाइहरूले सम्पूर्ण साथीभाइहरूले रेजिग्नेसन दिए र सायदै त्यो resignation as a block president म यहाँ थिइनँ, कलकत्तामा मेरो कतिवटा कारणवश पुगेको थिएँ र म नआउँदाखेरि त्यहाँ यहाँ एउटा प्रेस रिलिज भयो र त्यस बखत सायदै रेजिग्नेसन नदिनेमा हाम्रा घोष बाउ र म मात्रै थियौँ होला जस्तो लाग्छ है। र अहिले विडम्बनाको कुरा, त्यही कारण यो मिटिङ कल गर्नु पनि एज अ प्रेसिडेन्ट मैले नै चिठी काट्नुपर्ने बाध्यता यहाँहरूलाई जानकारी गराउँदछु।
एफिसियन्टली काम गर्नुको लागि जुन चाहिँ छ त्यो ग्राम पञ्चायत कर्मचारीहरू, यिनीहरूको इम्पोर्टेन्स के छ?
हाम्रो इम्पोर्टेन्स चाहिँ गभर्मेन्टबाट जुन चाहिँ हाम्रो स्किमहरू पठाउँछ, कतिवटा चाहिँ डाइरेक्ट पठाउँछ, कतिवटा चाहिँ थ्रु जिल्ला परिषद, थ्रु डिएम, जिल्ला परिषद डिएम थ्रुबाट थ्रु पञ्चायत समिति, त्यहाँदेखि चाहिँ ग्राम पञ्चायतमा पुग्छ। तर यति बिघ्न स्किमहरू छ, जति स्किमहरू छ त्यसै त गभर्मेन्ट यसको जुन चाहिँ स्किमहरू छ के एनआरइजिएसदेखि सुरु गरेर के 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 छ, त्यो छिटो रिसेन्टली हाम्रो माननीय मुख्यमन्त्री एक एकवटा स्किम डिक्लेयर गर्नुहुँदैछ। जस्तो स्वास्थ्य साथी छ, दुवारे सरकार छ, विभिन्न किसिमको। यो चाहिँ ग्राम पञ्चायत कर्मचारीहरू दिन रात एक गरेर जस्तो खट्नु हुँदैछ, त्यसमा तिनीहरूको इम्पोर्टेन्स कति छ, इम्पोर्टेन्स कति दिँदैछ, त्यो चाहिँ म सिलगढी सब ग्राम पञ्चायत म भिजिट गरेको छु, त्यो देखेर म चाल पाएँ। म पञ्चायतको विषयमा म कतिवटा एक्चुअली म बेसी म सर्भिस रुल्स लिएर म भन्छु यहाँ। सर्भिस रुल्स प्लस हाम्रो पञ्चायत डिपार्टमेन्टबाट जुन जुन हाम्रो कर्मचारीको विषयमा जुन जुन उयोहरू दिँदैछ, स्याङ्सनहरू गर्दछ, स्याङ्सन त कति दिन भइसक्यो, कुनै स्टाफिङ प्याटर्न दिएको छैन। त्यो स्टाफिङ प्याटर्न एउटा दिएको छ, मैले पाएको छु, सिङ्गल सिङ्गल पोस्ट दिएको छ एक एउटा ग्राम पञ्चायत, होइन, सिङ्गल सिङ्गल पोस्ट दिएको छ, त्यो मैले हेरेको छु। 2003मा एउटा रुल्स निकाल्यो, एडमिनिस्ट्रेसन रुल्स। 2007मा गएर फेरि त्यो रिक्रुटमेन्ट रुल्स निकाल्यो। 2016मा यो भिडियोको म अलिक क्वारिज गर्नुपर्छ, त्यो चाहिँ स्टेटमेन्ट गयो कि गएन। दार्जिलिङ पुलबजार छ, जोरबाङ्लो सुखियापोखरी छ, रङ्गली रङ्गलियर छ, कालिम्पोङ 1, कालिम्पोङ 2, गोरुबथान, मिरिक, माटीगाडा, नक्सलबारी, खोरीबारी, अन्त फाँसीदह। त्यो ट्याक्स कलेक्टरको एउटा स्टेटमेन्ट मागेको छ, त्यो बिडिओहरूलाई चाहिँ अलिकति क्वारिज गर्नुपर्छ, यो स्टेटमेन्ट पठायो कि पठाएन। तर हुगली जिल्ला चाहिँ गरिसक्यो, सबलाई ट्याक्स कलेक्टरलाई एपोइन्टमेन्ट दिइसकेको छ।
अब हाम्रो विनय भाइ पनि आउनुभएको छ, हाम्रो डाक्टर रोहित शर्माजी हुनुहुन्छ, उहाँहरू सबै हामी एक परिवारको भएर, हामी एक भएर चाहिँ विनय भाइलाई पनि कलकत्ताको धेरै राम्रो ज्ञान छ। उहाँ धेरैचोटि ममता ब्यानर्जीसँग उहाँको धेरै राम्रो रिलेसन छ अनि हामी नेत्री ममता ब्यानर्जी हौँ र हामीले चाहिँ यो सबै, तर पहिला चाहिँ हामीले सङ्गठन चाहिँ बलियो बनाउनुपर्छ। जबसम्म हामी सङ्गठन बलियो बनाउँदैनौँ तबसम्म हामीले गएर हाम्रो यो तपाईँहरूको गुनासो पनि हामी तपाईँहरूको निश्चय नै हामीले पोख्नेछौँ। तपाईँहरू एकबद्ध हुनुहोस्। हाम्रो पहाडमा हामीले हाम्रो फ्रन्टल अर्गनाइजेसन टिएमसी पार्टीको पे ब्याक छ, तर सरकारी कर्मचारीको सङ्गठन अहिलेसम्म पनि भएको छैन। यो प्रथम हो पञ्चायत वर्कर्सहरू तपाईँहरूले जुन चाहिँ एउटा सङ्गठन बनाउनु भएको छ, यो चाहिँ एकदमै प्रथम हो। र हामीले अझै हाम्रो सरकारी कर्मचारीहरूको पनि एउटा सङ्गठन हुनु आवश्यक हो। र त्यस्तै प्रकारले हाम्रो अहिले आइसिडिएसमा पनि हामीले सङ्गठन बनायौँ, ड्राइभर्स ट्रक एसोसिएसनको पनि बनाएको छौँ। हाम्रो जो अस्थायी कर्मचारी जो जिटिएमा कार्यरत छन् उनीहरूको पनि हामीले सङ्गठन बनाएको छौँ। प्राइमेरी टिचरको पनि हामीले सङ्गठन बनाएको छौँ, तर सेकेन्डरी टिचरको अहिलेसम्म अलिकति राम्रो हुन सकेको छैन। र म आशा गर्छु भविष्यमा अब आउँदो दिनमा यो सेकेन्डरी टिचरको पनि हामीले दार्जिलिङ हिल्समा, कालिम्पोङमा बनाएको छौँ, तर दार्जिलिङ हिल्समा हुन सकेको छैन। र म आशा गर्छु हाम्रा भाइ विनय तामाङजी, साथसाथै हाम्रा एमके खवास, साथसाथै अरू पनि सिनियर जो जति लिडरहरू छ उनीहरूको सहयोग लिएर हामीले आउँदो दिनमा पनि अझै हाम्रो सङ्गठन फ्रन्टल भातृ सङ्गठनहरू जति छ हामीले बनाउने कोसिस गर्नुपर्छ। र विशेष गरेर म अहिलेको बर्निङ इस्युमा चाहिँ के छ भन्दाखेरि जो सेक्रेटरी थियो अनि तिनीहरूको सेक्रेटरी, पञ्चायत सेक्रेटरीमा उनीहरूको एउटा गभर्मेन्ट अर्डर हो या के हो म जान्दिनँ, ग्याप चाहिँ 6 वर्षको दिएको रहेछ। 6 वर्ष चाहिँ पार भएको हुनसक्छ अनि मात्रै उनीहरूको प्रमोसन हुने प्रावधान दिएको रहेछ। र यो चाहिँ एकदमै अन्याय भएको हो। अब कतिजना त अब 6 वर्ष हुनुभन्दा अघि रिटायर पनि हुनेछ र मिनिमम 5 वर्षको एउटा ग्याप चाहिँ सरकारले गरिदियो भने त्यो राम्रो हुन्छ। र यसको लागि चाहिँ मलाई कति चाहिँ हाम्रा पञ्चायतका जो हुनुहुन्छ, उनीहरूले पर्सनली मलाई भनेका थिए र मैले यो कुरा चाहिँ म डिएम मार्फत राख्छु। सङ्गठन दार्जिलिङ डिस्ट्रिक्ट कर्मचारी फेडरेसनको नाम लिएर हाम्रो टिएमसी पार्टीको एउटा फ्रन्टल भातृ सङ्गठनको लाई लिएर जुन प्रकारले सङ्गठन बनाउनु भयो र त्यसको निम्ति पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कालिम्पोङमा पनि हाम्रो तीनवटा, अहिले त चारवटा ब्लक भएको छ। चारवटा ब्लकमा विशेष रूपमा पेदोङ ब्लक, अलगढा ब्लक चाहिँ अलिकति सक्रिय रूपमा नै उहाँहरूले काम गरिरहनु भएको छ। कालिम्पोङ ब्लक वानमा पनि छ, तर यहाँको जस्तै सङ्गठन हुन सकेको छैन। र म आशा गर्छु हाम्रा महेश भाइलाई, साथसाथै हाम्रा गौतम कुण्डुजी हुनुहुन्छ, उहाँ बेङ्गली भए तापनि उहाँलाई हाम्रो ल्याङ्ग्वेज एकदमै राम्रो, उहाँको श्रीमती नेपाली नै हुन् र यसले गर्दाखेरि उहाँले राम्रो नेपाली बोल्नुहुन्छ र म उहाँलाई पनि निवेदन टक्राउन चाहन्छु, उहाँले पनि विशेष गरेर कालिम्पोङमा पनि अलिकति ध्यान दिनुहुन्छ भन्ने म आशा गर्छु। किनभने उहाँ पनि एउटा अवकाश प्राप्त गरेर पनि अहिले पनि महकुमा परिषदमा उहाँले एउटा काम गरि नै रहनु भएको छ, सङ्गठनलाई हेर्नु भएको छ र म विशेष उहाँलाई अलिकति आग्रह गर्छु, निवेदन गर्छु कालिम्पोङमा पनि तपाईँहरूले हेरिदिनुहोस्। किनभने अब हामीले त सबै जग्गामा भ्याउँदैनौँ र पनि तपाईँहरूको दुःख सुखमा साथ दिने, तपाईँहरूको प्रब्लमहरू धेरै कुरा नै मलाई थाहा छ। आज हेर्नुहोस्, 2005 देखिको यता हाम्रो ग्राम पञ्चायतको इलेक्सन भएन र अहिले 2005 देखिको अहिले 2022 भयो, यतिका वर्षसम्म पनि त्यो ग्राम पञ्चायतमा इलेक्टेड बडी नभएकोले गर्दा तपाईँहरूले जिपी लेभलका कर्मचारी, चाहे सेक्रेटरी होस्, चाहे एक्जिक्युटिभ एसिस्टेन्ट होस्, चाहे निर्माण सहायक होस्, उहाँहरूले जुन प्रकारले कन्टिन्यू हाम्रो पहाडमा है ग्राम पञ्चायतको इलेक्टेड बडी नभए तापनि तपाईँहरूले काम गर्नुहुँदैछ। हाम्रो त्यहाँनिर पञ्चायत इलेक्सन हुनुपर्ने हो, तर अब त्यति बेलाको समयमा जिएनएलएफको डिजिएसी थियो, जिएनएलएफको समयमा उहाँहरूको एउटा डिमान्डले गर्दाखेरि त्यो पञ्चायत चुनाव चाहिँ बन्द भएकोदेखि अहिलेसम्म पनि चुनाव चाहिँ भएको छैन। र हामीले हाम्रो पार्टीको पक्षबाट पनि हामीले कुरा राखेका छौँ कि पहाडमा एक स्तरीय होस् या दुई स्तरीय होस् पञ्चायत हुनु आवश्यक छ। तपाईँहरूलाई वर्कलोड बेसी छ। आज हेर्नुहोस् त, मधेस खण्डमा निर्माण सहायक पूर्ण रूपमा उहाँहरूको पर्मानेन्ट पोस्ट छ भने हाम्रो पहाडको ग्राम पञ्चायतमा 112वटा ग्राम पञ्चायत छ, जसमध्ये एकजना मात्रै निर्माण सहायक पर्मानेन्ट पोस्ट छ, अरू बाँकी सबै क्याजुअलमा छ। करिबन उनीहरूले 10,000, 12,000, 13,000 तलबमा उनीहरूले काम गरिरहेछ। हाम्रो पहाडमा करिबन 500 भन्दा पनि पञ्चायत कर्मचारीको रिक्त स्थान खाली छ, अहिलेसम्म फिलअप भएको छैन। र अब यसरी हामी सङ्गठित, तपाईँहरू सङ्गठित हुनुभयो, सङ्गठन बढाउनु भयो, अझै हामीले मजबुत बनाउनुपर्छ। प्रत्येक जिपीमा तपाईँहरूले दुःख गरेर होस् कसरी हुन्छ, तपाईँहरूले सङ्गठन बनाएर बृहत रूपमा एउटा हाम्रो पहाडमा पञ्चायत, ग्राम पञ्चायत होस् या ब्लक डेभलपमेन्ट अफिसको जति पनि कर्मचारी होस्, सबै एकबद्ध भयौँ भने आज हामीले हाम्रो सरकार टिएमसी पार्टीको सरकार छ, राज्यकी मुख्यमन्त्रीले धेरै कुरा हामीलाई दिनुभएको छ। द्वारे सरकारमा तपाईँहरू दिनरात खट्नुहुन्छ, मलाई थाहा छ तपाईँहरूको कति खटाइ हुन्छ, तपाईँहरूको समय अफिस टाइम हुँदैन, जति बेला पनि तपाईँहरू काम गरेकै हुनुपर्छ, हुन्छ। मलाई थाहा छ कतिलाई मेरो आफ्नैमा पनि सन्तानमा पनि छ पञ्चायतमा काम गर्ने, उनीहरू घरमा बसेर पनि रातिसम्म काम गरि नै रहेको हुन्छ। र यस्तो प्रकारको तपाईँहरूको पिर मर्का बुझेर नै आएको हो र धेरै समस्याहरू छ। आज हेर्नुहोस् त, दुःखको कुरो, तपाईँहरू पनि एक सरकारी कर्मचारी हुन्, कर्मचारी नै हो नि त, फुल्ली गभर्मेन्ट भनिन्छ। तर वेराज अरू गभर्मेन्ट इम्प्लोइज जस्तो डिएम अफिसमा काम गर्ने, पब्लिक हेल्थ इन्जिनियरिङमा काम गर्ने जो चाहिँ सरकारी कर्मचारीहरू छन्, तपाईँहरू पनि सरकारी कर्मचारी हो, तर तपाईँहरूलाई धेरै कुरामा वञ्चित भएको छ। आज साधारणभन्दा साधारण कुरामा पनि तपाईँहरूको अब जस्तो कि सरकारी कर्मचारीले एलटिसी भन्ने पाउँछ, तर तपाईँहरूलाई त्यो प्रावधान छैन। र यस्तो प्रकारको धेरै कुराहरू छ। लिभ एन्क्यासमेन्टमा पनि तपाईँहरूलाई डिप्राइभ भइरहेको छ, मलाई थाहा छ। लिभ एन्क्यासमेन्टमा साथसाथै ग्रेजुटीमा पनि तपाईँहरूलाई सरकारी कर्मचारी भन्दाखेरि अलिकति तपाईँहरूलाई डिस्क्रिमिनेट गरेको मैले देख्नुमा आएको छ। अनि साथसाथै तपाईँहरूको डिपिआरडिओ होइन, डिपिआरडिओको अन्डरमा पनि तपाईँहरू हुनुहुन्छ र यो विषयमा चाहिँ तपाईँहरूले पनि पत्रचार गर्नुहोस्। त्यो पत्रचारको कपी मलाई पनि दिनुहोस्। हाम्रो विनय भाइ पनि हुनुहुन्छ, खवास भाइ हुनुहुन्छ दार्जिलिङमा, उहाँहरूले पनि कुरा गरिदिनुहुन्छ। र यो चाहिँ अन्याय भएको छ तपाईँहरूमाथि। र अरू पनि कतिवटा प्रमोसनको केसमा धेरै कतिवटा लुपहोल्सहरू छ। यो कुरालाई चाहिँ हामीले रिक्वेस्ट गरेर तपाईँहरूको लागि गरिदिनु सक्यो भने तपाईँहरूलाई अझै थप टेवा पर्नेछ। र विशेष अब थुप्रै डिमान्डहरूमा तपाईँहरूको 7 सूत्रीय माग छ र यो 7 सूत्रीय माग त मैले घरिघरि भन्नु पर्दैन होला, किनभने गौतम कुण्डुजीले तपाईँहरूलाई भनिसकेको छ। र यो त्यो 7वटा सूत्री मागको चाहिँ म यहाँनिर कुरा राख्न चाहन्न, तपाईँहरूलाई थाहा भएको कुरो हो अनि हामीले पनि थाहा पाएको छौँ। भर्खरै मैले गौतम कुण्डुजीसँग यो लिएँ, महेश भाइले मलाई दिनुभएको थिएन। यो बङ्गलामा छ र म बङ्गला त पढ्नु त सक्छु, तर समयको अहिले अभाव छ है।
दुईजनाले रोपेको बीज आज रुख भएर फल फलेको देख्दाखेरि साँच्चै नै खुसी लाग्ने कुरो। कसैले पनि पार्टी तृणमूल कङ्ग्रेस पार्टीको लागि सानोभन्दा सानो कुरा गर्छ भने उनीहरूसँग चाहिँ म चाहिँ ऋणी भन्छु। अनि कोसिस गरेँ, उनीहरूलाई होमा हैसे हाम्रो भाइ कता गयो, सुरज भाइले गरे। हामीले 16मा एक्ज्याक्टली डेट त थाहा भएन, सम्पत भवनमा एउटा सभा बसेर कमिटी गठन भए, ब्लक डेभलपमेन्ट अफिसको प्रेमिसेस सम्पत भवनमा दार्जिलिङ पुलबजार ब्लकको एउटा कमिटी गठन भए। कतिजना छुटे, धेरै थिएन त्यति बेला, सायद त्यो बेला अलिक डर पनि थियो, अलिकति हिचकिचाहटको पनि हुन्थ्यो मान्छेलाई। तर तपाईँहरूको जो जति पनि गर्नुभयो, तपाईँहरूको प्रयास, तपाईँहरूको हिम्मत, आँट र डेडिकेसनको कारणले आज दार्जिलिङ पहाडमा यो पञ्चायतको कर्मचारीले एउटा युनियन फेडरेसन भन्ने गर्नु पाउँछ। तपाईँहरू अग्रिम पंक्तिमा हुनुहुन्छ हाम्रो दार्जिलिङ पुलबजार ब्लकका पञ्चायत फेडरेसनका सदस्यहरू, जसले तपाईँलाई दिशानिर्देश गर्नुहुँदैछ। साँच्चै नै तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। अनि तपाईँहरूको अपेक्षा राख्छु, हाम्रा अग्रिम वक्ताहरूले भनिसके, तपाईँहरू आफ्नो ठाउँमा बसेर आफ्नो काम त गर्नुहुन्छ। तपाईँहरू पञ्चायतका कर्मचारीहरू चाहिँ विशेष गरिकन तपाईँहरू अभिभावक हो, त्यो जुन ग्राम पञ्चायतमा जुन जुन ग्राम पञ्चायत त्यसको अभिभावक हो। किनभने सायद बिजनबारी पुलबजारको त्यो पर ब्रिजदेखि लिएर माथि विद्याज्योति स्कुलसम्मको प्रत्येक घरको अभिभावकको नाम, आमाको नाम, बाउको नाम, छोराको नाम, छोरीको नाम, को कुन क्लास पढ्दैछ, कसले के काम गर्दैछ। म पनि यहाँ मेरो जन्म ठाउँ, तर म भन्न सक्दिनँ। तर ग्राम पञ्चायत सेक्रेटरी जो कोही पनि स्टाफ होस्, प्रत्येकलाई चिन्नुको मतलब के एक एकजना तपाईँहरू चिन्नुहुन्छ, प्रत्येकको वास्ता राख्ने तपाईँहरू। म चाहिँ भन्छु ग्राम पञ्चायतका कर्मचारीहरू कर्मचारी मात्रै होइन, त्यो पार्टिकुलर ग्राम पञ्चायतको अभिभावक पनि हुनुहुन्छ।
यहाँ गौतमजी हुनुहुन्छ। यो पश्चिम बङ्गालभरि तृणमूल कङ्ग्रेस अधीनस्थ एउटा भातृ सङ्गठन हो। तथापि पहाडको परिस्थिति अलगै छ। अघि कुरा हुँदै थियो ग्रेडेसनको कुरो, जब अघि उहाँले पनि भन्नुभयो दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्ला बाइफर्केसन भयो। कालिम्पोङ जिल्लाले ग्रेडेसनको रूपमा जुन समस्या थियो त्यो समाधान भएर गयो, तर दार्जिलिङको भएन, दार्जिलिङ जिल्लाको। अनि अघि एनबी खवास सरले पनि मलाई भन्नुहुँदै थियो, उहाँले यसमा धेरै पहल गरेका रहेछन्। अनि यो कुरोलाई ध्यानमा राख्दाखेरि दार्जिलिङ जिल्लामा अर्को एक दार्जिलिङ गोर्खा हिल काउन्सिल भए पश्चात सिलगढी महकुमा परिषद छ अनि दार्जिलिङ जिल्लामै पर्छ त्यो। अनि डिस्ट्रिक्ट मेजिस्ट्रेट पनि एउटै छ फेरि कालिम्पोङमा त्यो परेन र सायद ग्रेडेसनको समस्या त्यहाँ सहजै सुल्झेर गयो होला। तर यहाँनिर दुई किसिमको व्यवस्था पञ्चायतमा रहेको छ, एउटा एसएमपी सिलगढी महकुमा परिषद अनि माथि आएपछि जिटिएको भूभाग। र समस्याहरूलाई वर्गीकरण गर्दा त्यसलाई समाधान गर्दाखेरि कोही बेला हामी मासु मांस खानेले बुझ्नुपर्छ, कोही बेला हामीले मासुको चोक्टा सानो सानो बनाएर पनि खानुपर्छ, पकाउनलाई पनि सजिलो, चपाएर निल्नलाई पनि सजिलो। होइन म ठुलै बनाएर खान्छु भन्दाखेरि कुकरमा पनि नगर्ला। तपाईँहरूको समस्या दार्जिलिङ जिल्लापट्टिको मैले त्यस्तै देखेँ। र आज गौतमजी हुनुहुन्छ यहाँ, तपाईँहरूको फेडरेसन यही रहे तापनि दार्जिलिङ पहाडको अलग्गै समन्वय समिति बनाए भने अति उत्तम हुन्छ होला। तत्पश्चात यी 8वटा ब्लकमा परेका समस्याहरूलाई हामीले समाधानको बाटो खोजी निकाल्नमा हामीलाई अलिक सहज पर्छ होला। अनि यसको निम्ति अघि गौतमजीले धेरै नोटिफिकेसनहरू पढेर सुनाउनु भयो। ती नोटिफिकेसनमा कहीँ कतै हामीले राज्य सरकारलाई गुहार मागेर हाम्रो 8वटा ब्लकको त्यो माथि पनि दार्जिलिङ जिल्लाप्रति पर्ने ब्लक 5वटाको समस्याको समाधान गर्दाखेरि अघि नै भनिहाले मासु अलिकति सानो सानो चोक्टा बनाएर खाँदाखेरि चाहिँ निल्न पनि सकिन्छ होला, चपाउन पनि सकिन्छ होला। र यसको निम्ति तपाईँहरूले पहल गरिदिनु भयो भने अवश्य नै हामी पनि राज्य सरकार समक्षमा एउटा special case under special consideration हामीले माग गर्न सक्छौँ। म यहाँ यो परिवारमा बेसी त भएको छैन, आएको नयाँ बुहारी हो। र नयाँ बुहारी भए तापनि कति लक्षिनको छु या कति अलक्षिनको छु त्यो मलाई थाहा छैन अहिले, तर आउँदो दिनहरूमा कर्म गरेर जानुपर्छ। तत्पश्चात बुहारी लक्षिनकी रहेछन् कि अलक्षिनकी रहेछन् सबै तपाईँहरूले थाहा हुनुहुन्छ। तथापि म तपाईँहरूलाई यो भन्न चाहन्छु कि यो प्रकारले एउटा समन्वय समिति 8वटै ब्लकको बनाएर अनि साथसाथै सम्पूर्ण ब्लकबाट एउटा मात्र समस्या होइन, धेरै समस्याहरू छन्, त्यसलाई क्याटेगोराइज गरेर हामीले यदि अलग्गै प्रकारले पहाडको पञ्चायती राजको विषय लिएर सरकार अगाडि हामीले पस्केर लग्यौँ भने सायद समाधानको बाटो निस्केर जान्छ। पत्रकारहरूले त्यसबेला मलाई प्रश्न गर्यो अनि मलाई तृणमूल कङ्ग्रेस आउनुमा के छ भन्ने प्रश्न राख्दा मैले भने मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। म आज तृणमूल कङ्ग्रेसमा आएको छु भने सामूहिक स्वार्थको निम्ति आएको छु। सामूहिक भनिसकेपछि दार्जिलिङ पहाडको आम नागरिक, तराई र डुवर्सको आम नागरिकको स्वार्थको निम्ति आएको। त्यसमध्येमा मैले सामूहिक स्वार्थलाई साथसाथै त्यो स्वार्थभित्र तपाईँको पञ्चायत पनि रहेको छ। कुनै दिन समय आउँदा त्यो देखाइदिउँला तपाईँलाई। मैले 11वटा शर्तहरू राखेको थिएँ।
त्यो शर्तहरू सबै जनतासित सम्बन्धित छ, कर्मचारीसँग सम्बन्धित छ, शिक्षा व्यवस्थासँग सम्बन्धित छ, स्वास्थ्य विषयसँग सम्बन्धित छ, जमिनको कुरोहरूसँग सम्बन्धित छ। त्यसले गर्दा 11वटामा 11वटै शर्तहरू मानिलिए बापत अनि उहाँहरूको पनि 5वटा शर्त मैले मानिलिए बापत आज म यो परिवारमा छु अनि रहन्छु पनि। त्यसले गर्दाखेरि मैले आए दिनदेखि केवल पर्जापट्टाको मात्रै कुरा गरेको छुइनँ, कर्मचारीहरूको पनि कुरा गर्दै आएको तपाईँले देख्नु हुँदैछ 24 तारिकदेखि यता। यसैले गर्दा आज म तपाईँहरूलाई यही भन्न चाहेको कि जहाँसम्म पञ्चायत सम्बन्धी यसै विभागका तपाईँहरू कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूको पिरमार्का, तपाईँहरूको समस्याहरू अब हामीलाई दिनुहोस्। यहाँ शीर्ष नेतृत्वहरू बसेका छन्, उहाँहरूलाई दिनुहोस्। हामी अवश्यै तपाईँहरूको समस्यालाई कलकत्ता लगेर जानेछौँ। अनि त्यो शर्तहरूमध्येमा यी शर्तहरूको आधारमा म पनि भोलि दिएको हुन्छु। तपाईँलाई भोल्भो बस दिइरहेको छ, किन लोकल बसमा चढिरहने फेरि? अन्त भोल्भो बस राम्रो एयर कन्डिसन, 2x2 को स्लिपर, भित्रै खाना पाउने, अहिले त वासरुमहरू भित्रै भएको भोल्भो बस निस्केको छ, त्यस्तो बसमा चढिरहेको छ, फेरि लोकल बसमा चढ्नु खोज्छ भने त्यो चाहिँ हाम्रो गल्ती होइन, चढ्नेको गल्ती हो फेरि त्यो। त्यसले गर्दा मैले अहिले सबै सङ्केतात्मक कुरो मात्रै गर्ने भएको छु। आजकल त कलकत्ताले त्यसै भनेको छ मलाई, डाइरेक्ट नबोल्नु, अलिअलि घुमाउँदै मात्रै घोच्नु भनेकोले गर्दाखेरि मैले अलिअलि घुमाउँदै मात्रै भनेको। त्यसले गर्दाखेरि तपाईँले जे भए पनि समय धेरै बितेर गयो, अझै हाम्रो वक्ताहरू छन्, यसोसले गर्दाखेरि जे जसो होस् तपाईँहरूले निम्तो दिएर मलाई बोलाउनु भएकोमा फेरि पनि हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। अनि जाँदा जाँदै तपाईँहरूलाई तपाईँहरूको समस्याको समाधान गर्नु हेतु यदि मेरो पनि तपाईँहरूलाई सेवा चाहिन्छ भने म त्यो सेवा दिन हरदम तत्पर रहनेछु, अग्रसर भएर आउनेछु। यही तपाईँहरूलाई वचन दिँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
अनि जुन तपाईहरुको समस्या छ, धेरै अगाडि धेरै कुरा पनि चर्चा चल्यो। कालिम्पोङको ग्रेडेसन लिस्ट, जब कालिम्पोङ बाइफर्केसन भयो, ग्रेडेसन लिस्टको कुरा घरि यहाँ डिएमले नगरिदिएको भन्छ, घरि डिएमले भन्छ कलकत्ताले नगरिदिएको, माथिबाट आयो भने त म त गरिदिइहाल्छु। म स्वयंले जोइन्ट सेक्रेटरीसम्म मैले कुरा गर्दाखेरि उहाँले भन्नुभयो मलाई कि यो त डिएमले गर्छ, स्याङ्सनिङ अथोरिटी डिएम हो, मलाई किन मलाई देखाउँछ, कलकत्ता देखाउँछ, म जान्दिनँ भन्ने कुरा गर्यो। त्यहाँदेखि लगत्तै मैले प्रेसिडेन्ट र सेक्रेटरीलाई डिएमकोमा लिएर जाँदाखेरि यो बाइफर्केसन भएकोले गर्दाखेरि कालिम्पोङको जम्मै पोस्टहरू स्याङ्सन भयो, डिएमले सबै ग्रेडेसन लिस्ट एनाउन्स गर्यो, यहाँ अलग्गै भयो, अब एसएमपी अलग्गै छ, त्यसमा एसएमपी पनि आउँछ। त्यसले गर्दाखेरि कहीँ टेक्निकलिटीमा असुविस्ता भएको भन्ने कुरा हामीले बुझ्यौँ। कतिवटा कुरो कलकत्तामा पनि पर्सु गर्नुपर्छ भन्ने कुरा बुझ्यौँ। हामी त्यसलाई कसरी हुन्छ, हाम्रो पक्षबाट के सहायता चाहिन्छ, त्यो सहायता हामी अवश्य जसरी आजसम्म पुर्याएको छौँ, भोलि पनि हामी पुर्याउने हामी तपाईँहरूलाई वचन दिँदछौँ। साथसाथै आज यो कर्मचारीको भेला, यो कर्मचारीको भेलामा हामी सबै यहाँ भएको राजनैतिक व्यक्तित्वहरू छौँ। अब कुरा त अलिकति नछुइकन त सक्दैनौँ, राजनीतिको कुरा त गर्नै पर्छ, तर साङ्केतिक अघि विनय भाइले भनेको जस्तो साङ्केतिक हिसाबमा म कुरा के गर्न चाहन्छु भने एउटा क्षेत्र राजनीतिक हिसाबमा बिग्रियो भने त्यो क्षेत्र सबै पक्षमा बिग्रेको हुन्छ र पहाड आज त्यस्तै अवस्थामा छ।
अलिकति अलिकति आउँछ बहिनी, बहिनी अलिकति ब्याक, अलिकति।
इन्जिनको पछि अब कम्पार्टमेन्ट हुन्छ, बगीहरू हुन्छ, बगीलाई चाहिँ इन्जिनले छोडेको हो कि इन्जिनले बगी छोडेको हामी बुझ्नुपर्ने कुरा छ। इन्जिन हुन्छ पछि थुप्रै बगी हुन्छ ट्रेनको। त्यो इन्जिनले बगी छोडेको हो कि बगीले इन्जिन छोडेको? त्यो बगी जसले छोडेको भयो भने बगी बिचमा बस्दा चाहिँ कस्तो अवस्था हुन्छ? यता पनि जानु सक्दैन, उता पनि जानु सक्दैन, उताबाट अर्को ट्रेन आउँदैछ, कस्तो अवस्था हुन्छ होला त्यहाँ बसेको पेसेन्जरको? यो चाहिँ हामीले बुझ्नुपर्ने अवस्था छ। यो चाहिँ हामीले बुझ्नुपर्ने अवस्था। अहिले पहाडमा हामीले देख्यौँ एउटा रियलाइजेसन आउँदैछ, त्यो राम्रो कुरा हो। यतिको दिन बादमा एउटा रियलाइजेसन आउँदैछ, हामी इन्जिनसँगै टाँसेर अघि बढ्नुपर्छ, अन्त मात्रै पहाडको एउटा राजनीतिक परिवेश राम्रो हुन्छ, जसले गर्दा हामी पहाडमा भएको समस्याको हामी समाधान गर्न सक्छौँ भन्ने एउटा चेतना सबैकोमा आइरहेको छ। अनि दोस्रो अझै एउटा रियलाइजेसन के आउँदैछ भने नाक समात्नु छ भने सोझो बस्नु भन्नु, अघि भाइले विनय भाइले भन्दै थियो भल्भो दिइरहेको छु कहाँ लोकल बसमा जाने भन्ने कुरा। नाक समात्नु छ भने सोझो समात्नुपर्छ, घुमाएर समात्नु हुँदैन भन्ने यो पनि रियलाइजेसन पहाडवासीमा आएको छ। ल यो परिवेशलाई सुधार्न पनि, यो परिवेश जुन सिर्जना भएको छ यसलाई थप बल दिन पनि तपाईँहरूको आफ्नो जुन चाहिँ दैनिक एउटा जिम्मेवारी छ, दैनिक जिम्मेवारी छ कति पञ्चायत कर्मचारीहरूको, त्यो बाहेक यो परिवेशलाई टेवा दिनु पनि तपाईँहरूको एउटा ठुलो जिम्मेवारी म देख्दैछु। जस्तै हिजो शिक्षक समुदायहरू धेरै जोइन गरे हामीसँग, उहाँहरूलाई पनि मैले त्यही सम्बोधन गरेँ, तपाईँहरूको शिक्षकको समस्या मात्रै होइन, तपाईँहरूले यो राजनीतिक जुन चाहिँ परिवेश छ पहाडको, जुन परिवेश बिग्रेर हामीले दुःख पाएको छौँ, यो परिवेश सुधार्नु पनि तपाईँहरूको जिम्मेवारी हो। किनभने शिक्षक भनेपछि तपाईँहरू you are the pillars of society. गाउँले शिक्षकलाई हेरेको हुन्छ, कता जान्छ शिक्षक भनेर। यो परिवेश कसरी सुधार्नु पर्नेमा तपाईँहरूको पनि ठुलो एउटा जिम्मेवारी छ र त्यस्तो जिम्मेवारी म सम्झन्छु। सरकारको तपाईँहरू तल्लो स्तरको एउटा फ्रन्टलाइन तपाईँहरू सिपाहीहरू हो।
विशेष पश्चिम बङ्गाल राज्य कर्मचारी फेडेरेसन दार्जिलिङ पुलबजार ब्लक कमिटीको आज वार्षिक अधिवेशन यहाँ थियो। वार्षिक अधिवेशनमा हामी अल इन्डिया तृणमूल कङ्ग्रेसको यो पश्चिम बङ्गाल राज्य कर्मचारी फेडेरेसन एउटा फ्रन्टल अर्गनाइजेसन भएकोले गर्दाखेरि चाहिँ हामी विशेष रूपमा हाम्रा पार्टीका प्रेसिडेन्ट जुन राजकुमार सांसद शान्ता छेत्री, विनय तामाङज्यू, म स्वयं, हाम्रो निर्मल सिंहज्यू, तलबाट राज्य कमिटीको प्रतिनिधि गौतम कुण्डुज्यू र अन्य नेतृत्ववर्ग छ। हामी विशेष उहाँहरूको यो वार्षिक अधिवेशनलाई विटनेस गर्न चाहिँ विशेष गरी हामी यहाँ उपस्थित भयौँ। यो पञ्चायत क्षेत्रमा इलेक्सन हामीलाई पनि लाग्छ कि पञ्चायत क्षेत्रमा इलेक्सन हुनुपर्छ भनेर, तर यहाँ एउटा कन्स्टिट्युसनल लकुना छ के को आर्टिकल 243M मा जुन दुईटा टायर छ, टप टायरमा चाहिँ डिजिएससी राखिएको छ। जब डिजिएससी भयो त्यति बेला सिङ्गल टायर चाहिँ भयो, पञ्चायत चुनाव एकपल्ट भयो। पछि जब 2011 सालमा जिटिए एक्ट बनियो त्यति बेला चाहिँ टप अब संविधानमा चाहिँ अझै पनि डिजिएससी नै छ त आर्टिकल 243M मा, वेयरएज यहाँ जिटिए छ। त्यसले गर्दा कहीँ न कहीँ एउटा कन्स्टिट्युसनल लकुना छ। र विगत केही दिन अगाडि मुख्यमन्त्री पहाड भ्रमणमा आउँदाखेरि पनि उहाँले पनि केही संविधान संशोधनको कुरा राखेको थियो र एउटा कन्स्टिट्युसनल लकुना चाहिँ यहाँ देखा परिरहेको छ। पहिला त मुनि पनि अहिले त अब यहाँ जिटिए भयो टप टायरमा, त माथि संविधानमा डिजिएससी नै छ।
म
अहिले पनि तपाईँहरू हेर्नुभयो भने जति पनि सेन्ट्रल फन्डहरू आउँछ कतिवटा, त्यो डिजिएससीकै नाममा आउँदैछ।
सो जस्तो अहिलेसम्म किन चेन्ज भएन यो चाहिँ?
यो जुन अब गभर्मेन्ट अफ इन्डियाको अहिले बीजेपी सरकार छ, उहाँको जिम्मेवारी हो यसलाई कन्स्टिट्युसनलाई चेन्ज गर्नुपर्ने। यहाँबाट चाहिँ पुरा क्लियर हुन्छ बीजेपी कति पहाडपट्टि सिरियस छ, पहाडको समस्यामाथि सिरियस छ भन्ने यहाँबाट पनि छर्लङ्ग हुन्छ बीजेपीको मनसाय।
यसमा त जनता मुसिँदैछ त सर।
हजुर,
यसमा त जनतालाई प्रब्लम हुँदैछ नि।
मैले बुझेँ जनतालाई प्रब्लम हुँदैछ, हामीलाई त्यो सबैलाई थाहा छ। हामी पनि पार्टीको हैसियतमा पञ्चायत इलेक्सन हुनुपर्छ भन्ने हामी पक्षमा छौँ। तर जबसम्म यो कन्स्टिट्युसनल लकुना अब रहन्छ तबसम्म यो समाधान भइसकेपछि त्यहाँदेखि I think panchayat हुन्छ।